बाहुन भएर बिहा नि त।
अँ, पढ केटो बाहुनतिर आइज भनिछन्। पुजारले भन्छ अर्को के लान्छ?
कति दुःख दिन्छस् हँ? तँलाई हैजाले लानु नसके कालले बिर्सेको।
पखम न पखम।
ए मर्ने हिँड्या मुन्छेसँग क्यार्न न्यु खोज्छौ क्या तिमी?
पूजा र मैयाको लसफस छ होइन?
बिहा के एउटा महिना कुरा।
आइज थकै मार।
Welcome back again to my daily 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 reaction video है। अहिले प्रायः जसो मैले डेली नै रियाक्सन भिडियोहरू बनाइरहेको छु। And how are you guys? Hope you guys are doing great and hope you guys are well है। सो आज पनि एउटा नयाँ रियाक्सन भिडियो लिएर म आएको छु तपाईँहरूको माझमा। एन्ड सो that's कुन भिडियोको रियाक्सन गर्दैछु भन्ने कुरो तपाईँहरूले सायद थाहा पनि सुन्नुभएछ होइन, because of you are already know about that, because thumbnail होइन, युट्युबको थम्बनेल हेरेर तपाईँहरूले थाहा पाइसक्नु भएको छ कुन मुभीको हो भनेर। That's a movie name is Pujar Sarki होइन। आजभन्दा मैले पुजार सार्कीको अहिलेसम्मको पुजार सार्कीको मुभीको कुरा गर्ने भन्दाखेरि युट्युबमा अहिले पुजार सार्कीको एउटा टिजर आउट भइसकेको, टिजर त आउट हुने कुरो भइहाल्यो होइन। त्यो सँगसँगै दुईवटा सङहरू पनि आउट भइसकेको छ, जुनमा मैले तिनटै भिडियोहरूमा रियाक्सन गरेको थिएँ। यो तिनवटा भिडियो मध्येमा हुन त एभ्री भिडियोहरूमा धेरै माया दिनुभएको छ, तर तिनवटा भिडियोहरू मध्येमा एउटा भिडियो एउटा गीतको, जुन गीतको टाइटल थियो दर्शन गरे हल्का झुकेर भन्ने थियो, त्यो गीतमा चाहिँ धेरै माया दिनुभएको छ। Thank you so much for your kind support, kind love है। अनि त्यो मुभीको ट्रेलर चाहिँ आज आउट भएको छ युट्युबमा। 12 घन्टा अगाडि यो मुभीको ट्रेलर चाहिँ ड्रप भइसकेको थियो युट्युबमा। सो अहिलेको टाइम चाहिँ म यहाँ पोर्चुगलमा छु। अहिलेको टाइम यहाँनिर रातिको 11 बजेको छ। अनि अब चाहिँ रियाक्सन गर्नुपर्छ भन्ने गरिरहेको छु। यो त अलिक पर्सनल भयो क्या हो, नो एनिवे। सो यो मुभीको पुजार सार्कीको विशेषता के हो भन्दाखेरि, अब विशेषता त यो मुभी एकदमै दामी छ, टिजरबाट हेर्न सकिन्छ होइन। यो मेन यो मुभीको विशेषता के हो भन्दाखेरि चाहिँ मेरो विचारमा चाहिँ होइन, तिनवटा एक्टर छन् क्या यहाँनिर होइन। तिनवटा एक्टर हामीले एउटै फ्रेममा देख्न सकिन्छ नि होइन। त्यही लाग्छ मलाई विशेषता। पल शाह, प्रदीप खड्का, आर्यन सिग्देल है, आमामा तिनवटा एक्टरहरू, बवाल बवाल एक्टरहरूलाई हामीले एउटै फ्रेममा देख्न सकिन्छ है। सो यो मुभीको मेन विशेषता भनेको नै हो है त। ल ओके, हामी ढिला नगरिकन म यो मुभीको ट्रेलर हामी रियाक्सन गर्न गरेको छु। अनि तपाईँहरूलाई कस्तो लाग्छ प्लिज do comment है। कमेन्ट गर्न चाहिँ कसैले नबिर्सनु, लाइक त गर्नुहुन्छ थाहा छ मलाई है। So let's go check it out. Kingdom Network.
के गीत गाउँछ यो गाइने?
पिरिया पर्या मुन्छे मन अब गीता पोख्छन्।
हो नि, अब पिँढिया परेमा जे नि गीत गाउँछन्,
आलो।
नाइट टाइममा है।
अँध्यारा त दे, उज्याला उस्तै हो।
कति दुःख दिन्छस् हँ? तँलाई हैजाले लानु नसके कालले बिर्सेको।
ब्राह्मण जात होइन, व्यवहार हो काका। शास्त्र पढेर माने मैतेनी बाहुन हुन्छ।
पुजार, ए शास्त्र पढे बाहुन भइन्छ
भने त भइन्छ।
शास्त्र पढेर बाहुन भएर बिहा नि त।
अँ, पढ केटो बाहुनतिर आइज भनिछन्। पुजारले भन्छ अर्को के लान्छ?
कुन ल्याङ्ग्वेज हो यो? यो मतलब ल्याङ्ग्वेज त नेपाली हो, मतलब शैली चाहिँ हुन्छ नि, भनेका छन् गरेका छन्, लाइक समथिङ पसन्दको छ है।
आइज थकै मारो।
यस्ता थाके बेला
थकाइ मार्ने यसरी होइन होला नि त।
मन लाउन्न त म यहाँ बसेपछि।
के हो?
मैते म यहाँसम्म देखाएको कुरा कसैले नभनेस् है, बर्बाद हुन्छ।
होइन तिमीले केही बर्बादै गरे छैनौ, मैले केही देखाइ छैन।
हाम्रो बिहा भएपछि तैँलाई सजिलो हुने हो, अनि यो कुरा सबै गाउँलेलाई बुझाउनु पर्छ।
ए रड्डी कुरो नहर तिमी।
अहिले भनेपछि होइन, म फ्याक्ट हो, मलाई चाहिँ के लाग्यो भन्दाखेरि पल शाह हुन्छ, सरी पल शाह के अरे प्रदीप खड्का, प्रदीप खड्का भनेको चाहिँ एउटा हुन्छ नि दलित समुदायको मान्छे जस्तो लागिरहेछ। अनि उसले मन पराएको केटी भनेको चाहिँ फेरि दलितको होइन होइन। अनि आर्यन सिग्देल भनेको ऊ दलित समुदायमा पर्दैन होइन, उसले मन पराएको केटी भनेको चाहिँ फेरि दलित समुदायमा पर्छ क्या। अनि यिनीहरूको सायद होइन यो त्यस्तै जस्तै अब हुन्छ नि, मलाई त्यस्तो लागिरहेको छ है। मलाई एक्चुअली के हो मैले भन्न सकिनँ, बट त्यस्तो लागिरहेको छ।
अनि अब यहाँ जस एउटा छ परम्परा, हाम्रो संस्कृतिहरूलाई सबैलाई, हाम्रो सिस्टमहरूलाई सबैलाई यो मुभीले चाहिँ एड गरेको छ क्या है।
सबै गामले बुझुन्जेल छ नि त गाउँमाले चारवटा केटकेटी पाम्छ के अरे।
रिसायो रिसायो, अति रिसायो।
उहाँ पुजारले छोरी मरै नदिने भयो यहाँ। गाउँमाले लाउरे सब आएर दिन्छ।
मगर बुढाको।
ओहो हो हो, म त सोच्दै पनि सक्दिनँ।
मै त बाबुजी पखम न पखम।
ए मर्ने हिँड्या मुन्छेसँग क्यार्न न्यु खोज्छौ क्या तिमी?
पूजा र मैयाको लसफस छ होइन?
यो त गोप्य कुरो हो त गाँठे, हेरौँ जस्तो कुरोहरू घर चाल पायो।
अह, कसरी थाहा भयो तँलाई हो क्या?
पूजाहरूको मैया छ अनि तिम्रो गौमायासँग बिहा हुने पक्का छ ल। तर मैले भने मान्नुपर्छ तिमीले।
ए गुखा मैते भने नि खान्छु के रे।
पल्सा चाहिँ लमी हो क्या?
विभेद हटाउने हो के?
बिहार्छु बिहार्छु भन्ने आटो नसनले हटाउँछौ।
मिलाउँदैछु तेरो जसो शैली छ तब बोलाउने हो त, म त झर्ने हो।
देखिस् मैया, सुनिस् के भने यिनले?
ओ देखिस्, यो तल झर्ने माथि भन्ने मैले अघि भनेको थिएँ नि, त्यही हो सेम लाइक।
यिनी त झर्ने रे।
मलाई त सेतिया हेलिएर मर्ने पर्ने जस्तो बनाए।
बस गजब कुरो, म नि मर्ने हिँड्या मुन्छे हौ। अब तनी ईसा लाइस त तेरो ज्यान बच्यो।
यी सामन्तीहरूसँग भिख माग्ने होइन, अब अधिकारको लडाइँ लड्ने हो।
ओके
मेरा कन्सेटी तात्ने काम नगर दाइ, बिहा र खुरुक्क।
मेरो बिहा हो, कसरी गर्ने मलाई थाहा। म यहाँ घर हिँड भनेको।
कुन घर लान्छौ? टाँसो लाउनेको कि बाटोमा लगेर मारेर फालिदिन्छौ?
कहिलेसम्म यसरी बिरालोले गुलुका यसरी माया लुकाउने कि?
ओके,
आफूले कहिले बिहा जस्तो भयो। को कहाँ चाहिँ हो?
अरे ओ
आज त यो मन्दिर कुनै दमैले दमा बजाउँदैन। तिमीहरूका पूजा गर्न हामीले सुवासाई दर दिन पर्ने। व्यवस्था बदलो, चलपाइ छैन।
व्यवस्था बदलेर जातीय विभेद हट्यो त, बिहा मिल्यो तेरो अब।
ए तिम्रा काना गजो कोपे ह, ऐ भने सुनेनौ? यिनका ठुला जाता ध्वास।
यही थियो पूजा सार्की मुभीको ट्रेलरको मेरो रियाक्सन। सो तपाईँलाई कस्तो लाग्यो? अब मेरो रियाक्सन भन्दा पनि एमङ रूपमा तपाईँहरूलाई यो मुभीको ट्रेलर चाहिँ कस्तो लाग्यो होइन? मुभी त बवालै छ होइन, एकदम राम्रो छ, एकदम एकदमै राम्रो छ है। अनि साथसाथै अनि मेरो रियाक्सन कस्तो लाग्यो तपाईँहरूलाई, प्लिज do comment अनि लाइक है त। अनि अब एक्चुअली रूपमा भन्नुपर्दाखेरि अब एक्चुअली त के भन्ने हो होइन, 4.5 मिनटको भिडियो, 4.5 मिनटको ट्रेलर हेरेर पूजा सार्कीको बारेमा चाहिँ म चाहिँ के भन्न सक्छु भन्दाखेरि थोरै थोरै चाहिँ म यो मुभीको डिस्क्राइब गर्न चाहन्छु, थोरै चाहिँ म यो मुभीको बारेमा केही भन्न चाहन्छु है। यहाँ तिनवटा एक्टरहरू छन्, तिनवटा एक्टरमा तिनवटा क्यारेक्टरहरू छन्। ओके, वान छ हाम्रो आर्यन सिग्देल होइन। आर्यन सिग्देल भनेको चाहिँ पुजारी, एउटा पुजारी समथिङ, मेबी पुजारी हो होइन। यिनीहरू तिनवटा क्यारेक्टरहरू एउटै गाउँमा छन् होइन। पुजार भनेको चाहिँ हाम्रो आर्यन सिग्देल भइहाल्यो होइन। अनि आर्यन सिग्देलको लभ पर्छ एउटा दलित समुदायको केटीसँग है। ओके, अनि अर्को छ फेरि दलित समुदायको केटीसँग। अनि अर्को छ प्रदीप खड्का। प्रदीप खड्का भनेको चाहिँ फेरि दलित समुदायको केटो होइन। अनि उसको लभ पर्छ फेरि एउटा मगर्नी केटीसँग है। अनि त्यसपछि छ पल शाह। पल शाह भनेको चाहिँ मेबी के हो समथिङ दलित समुदायमै पर्छ होला सायद होइन। दलित समुदायमा परेर लमी टाइपको यताउति होइन, बिचबिचमा कुरा लगाउने टाइपको मान्छे पल शाह होइन। अनि एमङ रूपमा भन्नुपर्दाखेरि होइन, जातपात भेदभावको बारेमा होइन, एउटा समाजमा घटेको यथार्थ घटनाको बारेमा चाहिँ यो मुभीमा दर्शाइएको छ मेरो विचारमा चाहिँ यो मुभीको बारेमा भन्नुपर्दाखेरि होइन। हाम्रो संस्कृति, हाम्रो परम्परा होइन, हाम्रो हुन्छ नि अब धेरै कुराहरूलाई समेटिएर बनाएको मुभी हो पूजा सार्की है। सो तपाईँहरूलाई कस्तो लाग्यो? 4.5 मिनटको ट्रेलर हेरेर मैले यो मुभीको बारेमा यति भन्न सकेँ होइन। के अरे झुट बोले भएदेखि माफ पाऊँ है। And please don't forget to comment गर्न नबिर्सिनु होला। And if you are new on my YouTube please do subscribe है त, अनि लाइक है। Okay, will meet soon in my next new video है त। त्यति बेलासम्म सबैजना सन्चै बस्नु होला। Check it out.